हात्ती आयो हात्ती, ओ my God हात्ती, यहाँ हेर्नुहोस् हात्ती आउँदैछ।
धेरै उता नजाऊ है,
यो एक्लो हात्ती होला है,
कस्तो मजा
आउँदैछ यो, आयो हात्ती आयो साथीहरू, हात्ती आयो हात्ती।
आयो आयो
हेर्नुहोस् न सुँडले कस्तो गरिरहेको छ। ए हात्ती आएको छ है साथीहरू, हेर्नुहोस् यहाँ बेलडाँगी 1 र होइन यसको जङ्गलमा हात्ती हेर्नुहोस् यहाँ विशेष गरी उसलाई भोक लागेर आएको छ होला। यहाँ दाम्चा खानु आएको होला सायद,
ओ गणेश हात्ती दाम्चा लिन आएको।
यहाँ नजिकै अहिले करिब
आँखा त यत्रो छ, यत्रो छ।
बजेको छ है। हेर्नुहोस् ए कोला लिन आएको होला है यो हात्ती, हेर्नुहोस् ए देख्नुहुन्छ यहाँ है, देख्नुहोस् हात्ती है, यहाँ कोला लिएर गएको छन् हात्तीले, देख्नु सक्नुहुन्छ। आउनु सक्छ है, आउनु सक्छ है साथीहरू, एकछिन नआऊ है गुटुटु, यहाँ आउनु सक्छ है। यहाँ देख्नुहुन्छ हात्ती, हेर्नुहोस् है हात्ती है, यहाँ हेर्नुहोस् हामी यहाँ देखाइरहेको छौँ तपाईँलाई। यहाँ हात्ती यहाँ वन अफिसको यतापट्टि हेर्नुहोस् है साथीहरू, हात्ती यहाँ हात्ती देख्न सक्नुहुन्छ। विशेष गरी भोक लागेर आएको रहेछ, हेर्नुहोस् है साथीहरू हात्ती यहाँ देख्नुहोस् हात्ती, हेर्नुहोस् यो भोक लागेर आएको है हात्ती। यहाँ हेर्नुहोस् हात्ती यहाँ देख्न सक्नुहुन्छ है साथीहरू। विशेष गरी पहिला हाम्रो क्याम्पमा चाहिँ हात्तीमा धेरै घरहरू भत्काइदिएको थियो, अनि यो समय चाहिँ उसलाई हात्तीमा जङ्गलमा खानेकुरा नभएर होइन सायद हुनसक्छ होइन। अनि अहिले पनि अब दुःख दिइरहेको छ, किन भन्दा अब यत्रो ठुलो भुँडी छ होइन। हेर्नुहोस् यहाँ, यो चाहिँ कोला दाम्चा रहेछ, हात्तीले त्यहाँ हग्दैछ जस्तो छ है साथीहरू, यहाँ हात्तीले हग्दैछ जस्तो छ। दिउँसै पो छ त, दिउँसै दिउँसै हेर्नुहोस् न हात्तीले त्यहाँ हगिरहेको छ है साथीहरू, यहाँ हगिरहेको देख्न सकिन्छ, यहाँ हगिरहेको छ है साथीहरू, देख्न सक्नुहुन्छ है। हात्ती जाँदैछन् है, हेर्नुहोस् हात्ती, हात्ती यहाँ चाहिँ बेलडाँगी 1को यो पहिलाको बोरलको यतापट्टि छ, हेर्नुहोस् हात्ती दिउँसै छ है साथीहरू, हात्ती दिउँसै। ए बन्जाचे अफिसको यतापट्टि है, कान कत्रो हल्लाइरहेछ हेर्नुहोस्, बिगबिगी छ है हेर्नुहोस् कान कस्तो मजाले हल्लाइरहेछ। यो जान चाहिरहेको छैन जस्तो छ है, यहाँ देख्न सक्नुहुन्छ है यहाँ। ल ए त्यसले केही सिग्नल दिएको हुनुपर्छ है यहाँ, हेर्नुहोस् यो चाहिँ अब भोकले रहेछ सायद। यहाँ हात्तीले कोला खाएर है, यहाँ
गयो गयो।
कोला खाएर यहाँ भोक लागेको रहेछ सायद यसलाई होइन, यहाँ देख्न सक्नुहुन्छ। अठ्या कोला पो खाएछ त हौ, अठ्या कोला हेर्नुहोस् है। ल है साथीहरू यहाँ गइसक्यो हात्ती। यो चाहिँ अब बन्जाचे र यो बेलडाँगी 1, पहिला बेलडाँगी 1को यसमा छ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हात्ती है, एलिफेन्ट। अब यो चाहिँ स्वत बाटो लाग्दैछ, बाटो लागिसकेको छ है साथीहरू। अब उसलाई अब भोक लागेको थियो नि त, अठ्या कोलाहरू खाएर स्वत बाटो लागिसकेको छ। अब सायद यहाँ देख्न सक्नुहुन्छ है को जङ्गल यति भइसक्यो कि हेर्नुहोस् यहाँ हात्तीहरू होइन, वन्य क्षेत्रै भइसक्यो हेर्नुहोस् यहाँ गइरहेको छ, त्यहाँ गइरहेको छ, बस्यो बस्यो बस्यो। यहाँ सिधै सिधै जङ्गलै जङ्गल गएको भए हुन्थ्यो है। यहाँ गइरहेको छ है, रहेछ नि त।
गौडै गौडा हिँडेको छ है यहाँ, गौडै गौडा है, गौडै गौडा गौडै गौडा गौडा रहेछ क्या यहाँ, गौडै गौडा हिँडेको छ। यस्तो गौडा छ हेर्नुहोस् है, गौडै गौडा गौडै गौडा है। अब चाहिँ भित्र पसिसकेको छ, त्यहाँनिर बसिरहेको छ है, यहाँनिर, यहाँ चाहिँ उभिरहेको छ है। माथि त्यहाँ उयो रहेछ नि, ढिम्किना रहेछ सायद है। हेर्नुहोस्, यो चाहिँ वन जाँच अफिसको छेउमा होइन, पहिला बेल्लाई 1 क्याम्पको छेउमा। र यता यो साइड पनि के भन्छ, यो साइड
हजुर, यो साइड पनि त्यही भन्नु, वन अफिस छेउ नै भन्छ।
वन अफिस छेउमा। यहाँ चाहिँ अब एकदम धेरै यहाँ वन क्षेत्र भइसक्यो क्या, हाम्से दुम्से वन है, त्यही भएर पनि होला सायद। दिउँसै पो छ त हौ, लगभग 8:30 भयो अहिले, 8:30सम्म।
हजुर
हेर्नुहोस् यहाँ देख्नु सक्नुहुन्छ। बेलुका बेलनाई टूको छेउछेउमा है यस्तो साह्रो आउँछ बिचरा। हुन त अब भोक लागेर पनि होला है, स्लोमा हिँडिरहेछन्, त्यहाँ कनाइरहेछ, उँधो पो टर्निङ लाग्ला जस्तो गरिरहेको त कुन साइड बेसी नै।
जिउ कोनाको।
ए यहाँ अरू त्यो नाजायज सामान राखेको। मसँग एकजना साथी हुनुहुन्छ, स्थानीय साथी, तपाईँको नाम चाहिँ?
हजुर, सिपिन सुब्बा मेरो नाम चाहिँ।
सिबिन सुब्बा। यहाँ मसँग मलाई साथ दिइरहनु भएको छ र मैले त्यहाँ देखाउने क्रममा त्यहाँ हात्ती बसिरहेको छ है, हात्ती एलिफेन्ट होइन, अनि गणेश भगवान् पनि भन्न सकिन्छ है। रेस गरे है साथीहरू, यहाँ बसेको छ है एलिफेन्ट, किनकि गणेश भगवान् बस्यो यहाँ, गलेछ क्या हो सायद है,
अगायो नि
यहाँ बस्यो। अब हामी चाहिँ यसो चाहिँ जानु हुँदैन होइन, यहाँ त बाटो छैन।
छैन, झारिसक्यो नि,
गौडा हेर्नुहोस् यहाँ, त्यहाँनिर चाहिँ बस्न चाहन्थे। हेर्नुहोस् पुगिसकेको छ है, छिरिसक्यो छिरिसक्यो। हेर्नुहोस् यहीँ नजिक छ, यहीँ नजिक छ है।
जिउ कुनाउँदैछ यसमा।
गइसक्यो गइसक्यो। यो साइड छ हेर्नुहोस्, यहाँनिर यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ हामीले देखाइरहेको छौँ है। हात्तीलाई होइन जङ्गल लाएर निक्लिँदैछ है साथीहरू। निक्लिने क्रममा यहाँ साथी हुनुहुन्छ सिपिन सुब्बा। त्यसै गरी म जङ्गलमा गर्छु है। यहाँ चाहिँ अहिले हामी वन अफिसको यो जाली टारमा आइपुगेको रहेछौँ है। हेर्नुहोस् यहाँ जाली टार, यहाँ पनि सानो खालको हात्ती रहेछ त हौ, यहाँ पाडा है, हात्तीको बच्चा यो चाहिँ राँगा रहेछ है। यहाँ स्थानीयवासीले सोध्दै हुनुहुन्छ, यो चाहिँ वन अफिस है। यहाँ स्थानीयवासीहरू पनि देख्न सकिन्छ, यहाँ स्थानीयवासीहरू पनि यहाँ हात्ती, स्थानीयवासीहरू पनि यहाँ हात्ती हेर्न चाहनुहुन्छ। यहाँ हेर्नुहोस् ल, यहाँ यहाँ हात्ती हात्ती है साथीहरू। ए यहाँ सेक्टर डीको हात्ती छ, हेर्नुहोस्। सायद त्यसलाई भोक लागेर होला बिचरा होइन। डीको है हात्ती अगाडि देख्न सकिन्छ। यो चाहिँ D4 हो, पहिलाको सेक्टर एमा हात्ती चाहिँ यहाँ भोकाएर बिचरा होइन, गणेश भगवान् चाहिँ भोकाएर यो देख्न सक्नुहुन्छ है। हेर्नुहोस्, खोला खाइरहेछन् बिचरा भोकाएर भने यहाँ स्थानीयवासी चाहिँ यहाँ डराइरहेछन्, किनभने अब जङ्गलमा केही कुरोहरू पाउँदैन नि त, त्यही भएर यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ स्थानीयवासीहरू यहाँ हाम्रो क्याम्पका स्थानीयवासीहरू चाहिँ हात्ती खेदाउने क्रममा हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ सेक्टर ए का, पुरानो ए का, अहिले सेक्टर डीका D4 का यहाँ देख्न सक्नुहुन्छ।
अर्को त्यो
गुस्सा आएको छन्, यहाँ घरतिरै फर्किरहेको छन्। यहाँ देख्न सकिन्छ। यहाँ हाम्रा यो एक्लै हात्ती हुनसक्छ बिचरा, भोकाएर हो, भोकाएर सायद है, भोकाएर हो। यहाँ स्थानीयवासीले खेदाउनु खोजेको छैन भने कोला खाइरहेका छन्, त्यहाँ देख्न सकिन्छ। कोला खाएको त्यहाँ कोला खाएर जाने हो, केही नगरौँ है, कसले पनि केही नगरौँ। भोकाएको छ, कोला खाएर जानुहुन्छ है।
कोला ल्याइदेऊ हौ।
यहाँ देख्न सक्नुहुन्छ,
बिचरा खानु नदिएर रुँदैछ है।
भोकले नै हो, भोकले बिचरा। यहाँ देख्न सक्नुहुन्छ। यहाँ ढुङ्गा नहानु है, ढुङ्गा नहानु है, ए नहानु न त्यस्तो, ए नगरौँ न, नहान न भाइ, नहानु न ढुङ्गा, ए नगर न भाइ, रिस आउँछ। ए नहिर्काउ नहिर्काउ, जान्छ जान्छ,
अर्ग्यानिक
6-7वटा कुरो बलेको हुनुपर्छ कि ऊ आउँछ ब्ल्याङ्क कि ब्ल्याङ्क फालिदिने हो कि उसलाई।
हजारको नोट डराएर हुन्छ त यहाँ। ल हेर। बोलेकै छैन होला आगो।
छैन नि, त्यो झ्याक्रामा त किन हान्नु,
आउनु, फर्क्याउ फर्क्याउ, आउनु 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 आउनु। अब रुख
भाँडे फालेर हुन्छ।
बाटोले दुख्छ क्या, रिसाउँछ। जाऊ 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 जाऊ, जङ्गल जाऊ है, जाऊ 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 जाऊ, गणेश भगवान् जाऊ।
जा।
यसो गऱ्यो भने चाहिँ रिसाउँछ क्या, यसो चाहिँ गर्नु हुँदैन।
के खालको यस्तो गर्ने र तर रिसाएको पनि बिचरा ऊ मार्दैछ आफू। त्यसलाई पनि थाहा छ नि त जङ्गलमा हुँदैन भनेर। आएको अब त गइरहेको थिएछ पछि पछि। घुम घुम फिर जा। अरे
यहाँ कान्छो छैन, एउटा आँखा उयो रहेछ नि, बन्दको बन्द छ एउटा आँखा।
जा जा।
यहाँ देख्न सकिन्छ यो सायद भोकाएर होला।
सबै एक्लैले सक्दैन त नि त फेरि।
दागो हो कि के हो?
यो जस्तो लाग्यो।
आएको त दामी माउदो फुल गरेर मार्यो। पटेको किल्चेर मारिदिन्छ अरे, पटेको किल्चेर मारिदिन्छ अरे। यसले पुल्टो मात्रै हो र। केटाहरूले अब जोड्छ सिधा जोड्छ काम पाएर राम्रो।
यहाँ हात्ती खेदाउनु
भाइ
यस 11 बजीदेखि होइन त जङ्ग सर, यो 11 बजीदेखि आएको यो एउटा गणेश भगवान् यहाँनिर हाम्से दुम्से यो सामुदायिक वनमा है 11 बजीदेखि अहिले लगभग लगभग कति 1 बजेन बज्यो, दिउँसै निक्लिनु थाल्यो, दिन टाढै निक्लिनु थाल्यो है गणेश भगवान्हरू।
हो त भएन
अब के गर्नु र? नुङ्ने नुङ्ने जङ्गलतिर,
जङ्गलपट्टि नुङ्ने
जङ्गलपट्टि नुङ्ने है गणेश भगवान्।
घरपट्टि लुङ्ने होइन होइन।
इम्पट्टि इम्पट्टि होइन होइन।
ए ओ गयो गयो।
जाऊ जाऊ जाऊ।
मलाई कहाँ कहाँ जानुभएको भनेर
हामी चाहिँ हात्तीको दर्शकवृन्द, गोठालो है हामी चाहिँ दर्शकवृन्द।
भएछ चाहिँ बेलडाँगीमा दिउँसै हात्ती छ यो। यहाँ फोटो खिचिरहेको छन् बहिनीले। यहाँ अब जाउँ। ल ल ल अब जानु जानु आँटे जानु आँटे। जाऊ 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 प्रभु। फर्किनु भएको काका? हात्तीको गोठाला फर्किनु भएको?
होइन, कहाँ फर्किनु र अब झापालीको टाइम पासै यो हो भतिज। अब हात्ती अब दिउँसोभरि चरायो।
यो झापा कुन ठाउँमा को?
यो झापाको बेलडाँगी दमक 3 नम्बरमा पर्छ। यो चाहिँ हाम्से दुम्से सामुदायिक वनभित्र हो। लगभग लगभग 27-28वटाको हुल छ। अहिले चाहिँ एउटा मात्रै छ। यो चाहिँ 11 बजी निक्लेको दिउँसै। अब यो चरेर अब यो अब अगायो, अब जानु आँट्यो। अब यो।
यो हाम्रो हात्ती हो, हामीले पालेको।
यहाँ हात्तीहरू हेर्नुहोस् यहाँ।
भाइ।
देख्न सकिन्छ। सायद उसलाई भोक लागेको रहेछ क्या। अब के गर्ने, अब हामीले भाषा बुझ्दैनौँ।
ल ल ल, यता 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 यता, यहाँ पुलाउ खानु जानुपर्छ, छिटो
बोलाउ न छिटो लिएर जाउँ।
हात्ती हेर्नु हुने नै आउँदैछ।
आउँदाखेरि त्यहाँदेखि क्याम्प कुदेछ, अनि क्याम्पदेखि यता निकालेको मैले।
झम्का हानी
खेल्दै खेल्दै
हुन्छ। सर पनि आइपुग्नु भएको छ हात्ती टेक सर, हाम्रो मनिष सर।
हात्ती हेर्न
ए हम त बेलडाइमा बिहानदेखि बेलुकैसम्म नि, आज त दिउँसो पनि
दिउँसै अहिले मध्याह्न कति बजिरहेको हो घन्टी? मध्याह्न 12:30 नि दिनमा।
अनि बिरामी छ जस्तो लाग्दैछ मलाई, नभए त सरसर जान्छ नि।
नखाँदो रहेछ क्या भोक।
अँ बिरामी छ जस्तो लाग्दैछ मलाई त। अँ बिरामी छ क्या।
यो कान त दुलो पारेको छ, पालो हात्ती हो क्या,
अँ
कान दुलो छ।
आँखा हेर न बिचरा, त्यस्तो गर्नु चाहिँ हुँदैन नि मान्छेले पनि। जान्दैछ।
भाइ नहिर्काऊ है, केही नगर है। त्यो हेर्ने दर्शकहरू यहाँ बेलुका बासीलाई टेन्सन भइरहन्छ।
यसको त पुच्छर छुऱ्यो नि भाग्न सकिन्छ जस्तो लाग्यो त हौ।
आउँदैन, बिरामी छ जस्तो लाग्यो। सेक्टर एमा चाहिँ अघि हात्ती आएको छ यहीँनिर। कविराज सर, यो हात्ती जाला जस्तो छैन है।
हात्ती जानु निकै गाह्रै मान्छ यो, किन भन्दा अब यो चाहिँ अलिकति भोकले होइन बसेको हो यो।
जाउँ जाउँ जाउँ।
र यो अलिकति यो हात्ती एकपट्टिको आँखाको समस्याले गर्दाखेरि उसलाई गाह्रो भइराखेको छ।
खुट्टा पनि अलिकति राम्रो चलाइरहेको छैन मतलब।
देब्रे खुट्टामा अलिकति असर देखिँदैछ उहाँको अलिकति, किन त्यो यस्तो हिँड्दाखेरि अलिक अप्ठ्यारो गरेर हिँडेकोले गर्दाखेरि अलिक छिटो हिँड्नु पनि सकेको छैन र आँखाको एउटा कमजोर र त्यो खुट्टाको एउटा कमजोरले गर्दा हात्ती अहिले
उसको बथानबाट छुट्यो।
यो ग्रुपमा छुटिएकोले गर्दाखेरि उसलाई अलिकति गाह्रो भइरहेको छ।
यो चाहिँ पहिलाको बोरल है साथीहरू, सेक्टर ए को ए4को बोरल।
हजुर।